नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निकै महत्त्वपूर्ण देश विदेशका खबरहरू केही छिनमै प्रस्तुत गर्दैछौँ। रासपाका सभापति लामिछाने विरुद्ध फेरि पक्राउ पुर्जी जारी। किर्तिपुरमा चुनाव लड्नबाट पछि हट्यो रासपा। पूर्व सभामुख ढुङ्गानाले जीवनसङ्गिनी भुवनाको काखमा फेरेका थिए अन्तिम सास। माओवादीको लालकिल्ला भत्काउन काङ्ग्रेस एमालेको नयाँ प्रयास। रविलाई भेट्न नपाएपछि कास्की प्रहरी विरुद्ध मानव अधिकारको आयोगमा मुद्दा। किर्तिपुरको मेयरमा 20 जनाको उम्मेदवारी, ओडामा कति? उपनिर्वाचनमा साना दल बहिष्कारदेखि चुनाव तालमेलसम्म। अति संवेदनशील 45 मतदान स्थलमा 7000 भन्दा बढी प्रहरी परिचालन गरिने। प्रचण्डको चाइना काण्ड अभिव्यक्तिबारे बोल्न चाहेनन् माओवादी नेता। राष्ट्रपति समक्ष चार देशका राजदूतले लिए शपथ। माओवादी केन्द्रको पदाधिकारी बैठक सोमबार बस्दै के के छन् त एजेन्डा, यी सम्पूर्ण विषयमा जानकारी। मङ्सिर 8देखि रासपाले दोस्रो चरणको आन्दोलन गर्ने। सुन्नुहोस् खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यही मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा रासपाका प्रवक्ता मनिष झाले मङ्सिर 8बाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको हुन्। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको नेता झाले पत्रकार सम्मेलनमा बताएका छन्। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानुन संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा समन्वय सहकारी प्राधिकरण बनाउनु पर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, संवेदनशील अर्थतन्त्रका लागि संरचना आर्थिक सुधार एक दर्जन ऐन संशोधन गर्नुपर्ने, प्रवासी र गैर प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वदलीय बैठक समेत बस्नुपर्ने आयोजना गर्नुपर्ने रासपाको आन्दोलन एजेन्डा रहेको छ। जति गर्दा पनि हामीले जसरी भेट्न खोजे पनि हामीले आफ्ना कुरा राख्न नपाउँदा प्रधानमन्त्रीसँग हामी रुष्ट भएको भन्दै दोस्रो चरणको आन्दोलन गर्ने रासपाका नेताहरूले घोषणा गरेका छन्। स्थानीय तहमा रिक्त पदका निम्ति आगामी 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि आज मनोनयन दर्ता भएको थियो। निर्वाचन आयोगका अनुसार उपचुनाव हुने गाउँपालिका, नगरपालिका अध्यक्ष प्रमुख गरी 8 पदमा 48 जनाको उम्मेद्वार रहेको छ। यस्तै गाउँपालिका नगरपालिकाको वडा अध्यक्ष पद गरी 34 पदका लागि गरी टोटल 323 जनाको उम्मेदवारी परेको छ। अब उम्मेदवारी फिर्ता अन्तिम नामावली प्रकाशन हुँदै उपचुनावको प्रक्रिया अगाडि बढ्नेछ। अनि यो उपचुनावमा पहिले भन्दा फरक पृष्ठभूमि र तयारीमा साथ गरिएको छ। बढिरहेको अगाडिको प्रक्रियालाई सन्देशबारे चर्चा हुनेछ, किनकि यो उपचुनाव प्रमुख दलहरू नेपाली काङ्ग्रेस र एमाले सत्तारूढ छन् भने माओवादी सहित एकीकृत समाजवादी, रासपा, राप्रपा लगायतका दल विपक्षमा छन्। 2074 यता चुनाव र उपचुनावमा ठूला गठबन्धन बनेको थिए, तर यसपटक सामान्यतः दलहरू एकल एकल प्रतिस्पर्धामा लड्दैछन्। त्यसैले यो उपचुनावले दलहरूको शक्ति परीक्षण समेत गर्ने बताइएको छ। दलगत व्याख्या गर्दा यो उपचुनाव सबैभन्दा बढी काङ्ग्रेसका निम्ति अर्थपूर्ण छ, किनकि उपचुनाव हुने 44 मध्ये 27 पद यसअघि नै काङ्ग्रेसले जितिसकेको थियो। पालिका पदाधिकारीमै चुनाव हुने 8 मध्ये 6 स्थान यसअघि नै काङ्ग्रेसले जितिसकेको क्षेत्र हो। धेरैले चासो राखेको किर्तिपुरको मेयर नै काङ्ग्रेसले जितेको थियो। 2079को चुनावमा 5 दलीय गठबन्धन भएपछि काङ्ग्रेसले एक्लै लडेर किर्तिपुरको मेयर जितेको थियो। एमाले उम्मेद्वार केशवराज बज्राचार्यलाई फराकिलो अन्तरले पछि पार्दै काङ्ग्रेस उम्मेद्वार राजकुमार नरकमीले जितेका थिए। किर्तिपुरको मेयरमा काङ्ग्रेसले जितेको त्यो पहिलो पटक थियो, तर मेयर नकर्मीको निधन भएपछि हुन लागेको यो उपचुनावमा जित जोगाउन दबाव काङ्ग्रेसलाई निकै बढिरहेको छ। अध्यक्ष पदमा उपचुनाव हुने मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महागु गाउँपालिकामा पनि 2079को स्थानीय चुनावमा काङ्ग्रेसकै उम्मेद्वारले जित हासिल पारेका थिए। महाबु गाउँपालिका अध्यक्षमा काङ्ग्रेसका लक्ष्मण गुरुङले जितेका थिए। उनले एमालेका हरिप्रसाद उपाध्यायलाई पछि पारेका थिए। ग्रामथान गाउँपालिका अध्यक्षमा एमालेका शिवनारायण माझीलाई हराएर काङ्ग्रेसका जयप्रकाश थारूले जितेका थिए। पालिका उपाध्यक्षमा पदमा उपचुनावमा हुने दोलखाको गैरशङ्कर गाउँपालिका, जाजरकोटको नलगाड गाउँपालिका र बाजुराको स्वामी त्रिक गाउँपालिकामा काङ्ग्रेसले नै जितेको थियो। तीमध्ये गौरीशङ्कर र नलगाड गाउँपालिका उपाध्यक्ष जित्न काङ्ग्रेसलाई माओवादी र एकीकृत समाजको साथ थियो। तत्कालीन 5 दलीय गठबन्धनबाट साझा उम्मेद्वार बनेर काङ्ग्रेसले गौरशङ्कर र नलगाडको उपाध्यक्ष पनि जितेको थियो। गौरीशङ्कर गठबन्धनको मत पाएर 4749 मतसहित श्यामसुन्दर तामाङले उपाध्यक्ष जित्दा एमालेकी मुना शिवाकोटीले 32,081 मत पाएकी थिइन्। नलगढीमा पनि माओवादी एकीकृत समाजवादी सहित पार्टीको मत पाएर काङ्ग्रेसले उपाध्यक्ष जितेको थियो। एमालेकी सुनिता बोहराले 3369 मत पाउँदा 5600 मत पाएको थियो। काङ्ग्रेसकी सरिता सिंहले जित हासिल पारेकी थिइन्। उपचुनावमा एक्लै एक्लै अब लड्ने उपचुनावमा कसले मार्ला त बाजी भन्नेमा चाहिँ अब देखिनेछ कुन दलको कति हैसियत थियो भन्ने कुरो अबको उपचुनावले देखाउने प्रश्न छ। किनकि अब सबै पार्टीका दलहरू एक्ला एक्लै चुनाव मैदानमा उत्रिसकेका छन्। पहिला 5 दलीय, 6 दलीय, 4 दलीय गठबन्धन भएर गठबन्धनको अनुसार गठबन्धनको उम्मेद्वारलाई उठाएर जित हासिल गरिन्थ्यो भने यसपटक सबै एक्ला एक्लै चुनावमा भिडिरहँदा कसले मार्ला त बाजी, कसको प्रदर्शन कति, कसको शक्ति कति, कुन पार्टीले शक्ति कहाँ प्रदर्शन गर्ला भन्ने अब भने सबै जनताहरूले छर्लङ्ग देख्नेछन्। चर्को दबावमा छ माओवादी। काङ्ग्रेसपछि उपचुनावको दबाव माओवादीलाई छ। माओवादीले दबाव लुकाएको पनि छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित शीर्ष नेताहरूले समाजवादी मोर्चा आबद्ध दल र पूर्व माओवादी घटकहरू जुटाउन लागिरहेको छ। एकीकृत समाजवादी र किर्तिपुरको मेयरमा सहयोग लिने गरी प्रचण्डले पल पल कदमी लिएका थिए। एक नेताका अनुसार उपचुनाव जित्न समाजवादी मोर्चा घटक र दलहरूबीच भद्र सहमति जुटेको छ। नीतिगत रूपमा हामी एकल प्रतिस्पर्धा गर्छौँ, तर नेताहरूबीच जहाँ जसको राम्रो अवस्था छ त्यहाँ मोर्चाका अरू दलहरूको पनि सहयोग गर्ने सहमति भएको ती नेताले बताएका छन्। उपचुनावबारे दबाव माओवादीलाई पूर्णको पछि एकपटक काङ्ग्रेस वा एमाले मध्ये कुनै पनि दल साथमा नहुने हो भने 2074 यता यी दुई दलसँग माओवादीले पालै पालो गठबन्धन गर्दै आएको थियो। यसपटक माओवादी आफैले दलहरूसँग सहकार्य नगर्ने निर्णय गरेको छ। त्यसैले माओवादीलाई उपचुनावको दबाव धेरै छ। पहिले जितेको 6 वडा सहित 2 उपाध्यक्ष जोगाउन माओवादीलाई सजिलो छैन। माओवादीले 2079 को चुनावमा जितेको हुम्लाको साङ्ग्रेगाड र रुकुमको थुङमा उत्तरगङ्गा गाउँपालिकामा उपाध्यक्ष पदका निम्ति उपचुनाव हुँदैछ। दुई मध्ये रुकुम पूर्वमा माओवादीको अवस्था तुलनात्मक राम्रो छ। 2079मा काङ्ग्रेस र एमालेसँग एक्लै भिडेर माओवादीका भूपेन्द्र बुढाले उपाध्यक्ष जितेका थिए। बुढाले 2079 मत ल्याउँदा काङ्ग्रेसकी कमला कुमारी मल्लले 2010 मत र एमालेका धर्म घरतीले 1812 मत पाएका थिए। उपाध्यक्ष जितेको भूपेन्द्रको सडक दुर्घटनामा निधन भएको हो। यसको उपचुनावमा माओवादी विरुद्ध काङ्ग्रेस र एमाले मिलेका छन्। एमालेकी जिल्ला उपसचिव केशर कुमारी तुलाचाललाई रुख चिन्हबाट साझा उम्मेद्वार बनाउने निर्णय हुँदा माओवादीलाई दल प्रतिकूल थपिएको छ। चुनावमा हुने हुम्लाको साङ्गेगाडा गाउँपालिकामा पुरानो गठबन्धन नहुनु माओवादीलाई चुनौती हो। यहाँ काङ्ग्रेससँग गठबन्धन हुँदा माओवादीबाट चन्द्र सिंह कार्कीले जितेका थिए। 3269 मत ल्याएका कार्कीले जित्दा एमालेकी जुन कुमारी पौडेलले 2064 मत ल्याएकी थिइन्। यस्तै अर्कातिर उपचुनावमा माओवादीको रिक्त स्थान आफैमा दबाव हो, किनकि माओवादीले स्थानीय तहमा जितेको सङ्ख्या आफैमा थोरै छ। 460 गाउँपालिका मध्ये माओवादीले जम्मा 95 उपाध्यक्ष जितेको थियो, जबकि काङ्ग्रेसले 190 र एमाले 125 उपाध्यक्ष जितेका थिए। उपचुनावमा देखिनेछ माओवादीको असली हैसियत। माओवादीले पहिला सबैसँग 2064 देखि यता कहिले कोसँग कहिले कोसँग, कहिले काङ्ग्रेस त कहिले एमाले, कहिले साना दल त कहिले ठुला दलसँग कुनै न कुनै सहकार्य गरेर चुनावमा लडिरहेको थियो भने यसपालि एक्लै हुमिँदैछ। यो हुमाइमा माओवादीको कति छ त माओवादी केन्द्रको शक्ति, कति रहेछ त माओवादी केन्द्रको दम्म भन्ने कुरा यहाँबाट प्रष्ट देख्न सकिनेछ। तर यो दबावलाई माओवादीले जोगाउन सक्ने अवस्था भने निकै कमजोर देखिन्छ। तर पनि मतदाताको हातमा रहेको हुनाले चुनावपछि नै थाहा हुनेछ। सरकारी अस्पतालमा हाजिर गरेर हिँड्ने कर्मचारीलाई कारबाही गरिने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाजिर गर्ने र कार्यकक्षमा नबस्ने चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कारबाही गर्ने दायरामा ल्याउने बताएको छ। मन्त्रालयले बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म दुई सिफ्टमा सरकारी अस्पतालको बहिरङ्ग सेवा ओपीडी सञ्चालन गरिरहेको उक्त समयमा सम्बन्धित कर्मचारीहरू अनिवार्य रूपमा उपस्थिति हुनुपर्ने बताएको छ। विशेष गरी सरकारी अस्पतालका चिकित्सकहरू हाजिर गरेर निजी अस्पतालमा काम गर्ने गरेको गुनासो बढ्दै आएको छ। केही चिकित्सकहरूले सरकारी अस्पतालमा शल्यक्रियाका लागि महिनौदेखि प्रतीक्षा सूचीमा राखेर निजी अस्पतालमा मोटो रकम लिएर तुरुन्तै सेवा दिने गरेको पनि समेत पाइएको छ। उक्त समयमा कुनै पनि चिकित्सक वा स्वास्थ्यकर्मीले निजी प्राइभेट गर्ने पाउने छैनन्। बिरामी नभए पनि कार्यरत संस्थामा अनिवार्य उपस्थिति हुनुपर्छ, मन्त्री प्रदीप पौडेलको भनाई। सेवाग्राहीहरूले स्वास्थ्य सेवा विभाग केन्द्रीय सरकारी अस्पतालमा कार्यरत कर्मचारी हाजिरी रेकर्डमा देखिए पनि कार्यकक्षमा भेटिन नसकेको गुनासो गर्दै आएको थिए। यस्तै गुनासोलाई मध्यनजर गरेर संशोधन गर्न मन्त्रालयले कडा अनुगमन गरेको छ। यसलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया यस सबै विषयहरूमा तपाईँलाई मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। मन्त्री पौडेलले चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीको सेवा सुविधा सुधार र सुरक्षाको प्रत्याभूति पनि आवश्यक रहेको स्वीकार गरेको छ। तर कार्यालय समयमा निजी प्राइभेट गर्ने कार्यलाई कुनै पनि हालतमा स्वीकार नगर्ने यस्तो प्रवृत्तिको अनुगमन गरेर अन्त्य गर्नुपर्ने उनले बताएका छन्। अघिल्लो आर्थिक वर्षको बाँकी भुक्तानी दिँदा पनि यो वर्षमा पहिलो चौमासिक साउन कार्तिकमा पुनः विकास खर्च सुस्ताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मात्र अघिल्लो साव 2080-81मा भुक्तानी गर्ने योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको 5 अर्बभन्दा बढी रुपियाँ चालु आव भुक्तानी गरेको थियो। अन्य विकास मन्त्रालयबाट समेत अघिल्लो आवको रकम यस वर्ष भुक्तानी भएको छ। तर चालु आवास 2080-81 को पहिलो चौमासिक आइपुग्दा पनि समग्र विकास खर्च 34 अर्ब 45 करोड 10 लाख रुपियाँ मात्र खर्च भएको कुल लक्ष्य 9.8% हो। रासपा सभापति लामिछाने र पूर्व डीआईजी जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पुर्जी जारी। रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलन सम्बन्धी उजुरीमाथि अनुसन्धान गर्न प्रहरीले अदालत समक्ष पक्राउ गर्न अनुमति मागेको थियो। प्रहरीले आजै पक्राउ अनुमति माग गरेको थियो। अदालतले पनि आजै पक्राउ अनुमति दिएको जिल्ला अदालतका एकजना अधिकारीले जानकारी दिएका छन्। यसैगरी लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशीलाई पनि जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। लामिछाने र जोशी दुवैजना अहिले सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धानको क्रममा कास्की प्रहरीको हिरासतमा छन्। कास्कीमा रहँदा नै दुवैजनालाई रूपन्देही जिल्ला अदालतले पनि सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धानको माग गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 5 दिन प्रयास गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली 5 मिनट समय नदिएको बताएका छन्। सभापति रवि लामिछानेको रिहाईको माग गर्दै दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको र आइतबार पार्टी कार्यालय चमती आयोजित पत्रकार सम्मेलनमा कार्यवाह प्रवक्ता मनिष झाले प्रधानमन्त्री ओलीले 5 मिनट समय पनि नदिएको र उनको सचिवालयले आज भोलि भन्दै टारेको बताएका छन्। केही राजनीतिक बुँदाहरूमा राखेर प्रधानमन्त्रीज्यूलाई भेटेरै बुझाउने चाहना थियो। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई भेटेर राजनीतिक प्रतिक्रिया अन्तर्गत गएर बुझाउने कोसिस गर्यौं। लगभग 5 दिन प्रयास गर्यौं, कुनै कार्यक्रममा पनि भेटघाट हुन दिएन। भाषण गर्ने उहाँले ज्ञापन पत्र दिइने तर ग्यारेन्टी छैन, फोटो खिच्ने, पिक्चर ल्याउने तर हामीसँग भेट्न नमान्ने, यस्तो पनि कुनै प्रधानमन्त्री हुन्छ? विभिन्न ठाउँमा गएर बोल्नु भएको पनि छ। हामीले 5 मिनट समय दिनुहोस्, हामी यो बाचा गरेका छौँ कि तपाईँलाई सुनाउँछौँ भन्दा पनि 5 मिनटदेखि अनुरोध गर्दा पनि 5 दिनसम्म अनुरोध गर्दा 5 मिनटको लागि 5 दिनदेखि अनुरोध गर्दा पनि उहाँले कुनै चासो देखाउनु भएन। उहाँको सचिवालयले रेस्पोन्स गर्दा गर्दै कुनै बेला समय दिन्छौँ भन्नुभयो, आजै दिन्छौँ भोलि दिन्छौँ भन्नुभयो, तर हामी आउँछौँ भन्ने कुराको खिचक्युरी ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। उहाँले विषयवस्तुमा गम्भीरतापूर्वकको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने कानुन आधार हुँदाहुँदै पनि धेरै व्यक्तिहरू हिरासतभित्रै रहनु देशको तितो यथार्थ भएको रासपाले बताएको छ। संसदीय समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 429।